एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी हामीलाई सामाजिक सञ्जालमा हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ भने सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब विषयवस्तुमा प्रवेश गरौँ। विषयवस्तुको कुरा गर्दाखेरि यो श्रावण महिना आर्थिक वर्षको सुरुको महिना, आर्थिक वर्ष 2078-79 को बजेट तथा प्राथमिकताको विषयमा केन्द्रित रहेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामीले गौरादह नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारीसँग वडाले यसपालि बजेट निर्माण गर्दा के कस्ता विषयलाई प्राथमिकतामा राख्यो, त्यसैगरी वडाका विपन्न समुदायलाई उकास्ने खालका कार्यक्रम कसरी समेटेको छ, वडावासीका चाहना भावनालाई यसपालि कोरोना सङ्क्रमण कालमा कसरी समेट्ने काम गरेको छ, त्यसैगरी वडाका विकास भइ नसकेका अलिक विकट खालका भूभागहरूलाई विकासको मूल धारमा ल्याउनका निमित्त वडाले के कसरी योजना छनौट गर्दाखेरि ध्यान केन्द्रित गरेको छ, नगर स्तरीय के कस्ता योजनाहरू यसपालि वडामा समावेश भएका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। त्यसैगरी कार्यक्रमको दोस्रो खण्डमा हामीले वडा सदस्य देवीमाया श्रेष्ठसँग वडा स्तरीय योजना तथा बजेटको विषयमा जानकारी लिएका छौँ। सुरुमा हामीले वडा अध्यक्ष नगेन्द्र भण्डारीलाई वडामा योजना छनौट गर्दा के कस्ता विषयलाई प्राथमिकतामा राखिएको छ र ती विषय किन प्राथमिकतामा रहे भनेर जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी निर्वाचित भएर आएको 4वटा वर्षहरू बिताएर हामी पाँचौँ वर्षमा प्रवेश गरेका छौँ। पाँचौँ वर्षमा प्रवेश गरिरहँदा हामीले आधारभूत तहका विकास निर्माणका धेरै कामहरू सम्पन्न गरिसकेका छौँ र हामी यो आर्थिक वर्षमा हामी केही दीर्घकालीन विकासका भौतिक योजनाहरूका पनि हामीले निर्माण गरेका छौँ। सामाजिक क्षेत्रतर्फ पनि हामीले जनतालाई प्रत्यक्ष रूपमा लाभ दिने देखिने गरेका र आर्थिक विकाससँग हामीले जनताको आय आर्जनमा वृद्धि हुने रोजगारमूलक कार्यक्रमहरूलाई हामीले विशेष प्राथमिकताका साथ यो आर्थिक वर्षमा बजेट व्यवस्थापन गरेका छौँ। भौतिकतर्फ हामीले केही उल्लेखनीय कामहरू पनि यो खालबाट थालनी गर्ने प्रयत्नमा हामीले बजेट विनियोजन गरेका छौँ। हामीले भौतिक पूर्वाधारतर्फ यसपालि अलिक पृथक ढङ्गले योजनाहरू राख्नमा हाम्रा आधारभूत तहका विकास निर्माणहरू सम्पन्न करिब करिब भइसकेको कारणले गर्दाखेरि अब हामीले दीर्घकालीन विकासको योजनाहरूमा अगाडि बढ्ने उद्देश्यले हामीले यसपालि पृथक ढङ्गले बजेटको विनियोजन गरेका छौँ। हामीले ग्राभल गर्ने, उच्च स्तर गर्ने र कालोपत्र गर्नेदेखि लिएर नमुना सडक हुँदै इन्टरलक ब्लकसम्म हामीले यसपालि जाने प्रयत्न गरेका छौँ। वडा कार्यालयको बजेट भित्रैबाट हामीले नमुना सडकलाई पनि हामीले यसपालि बजेट विनियोजन गरेका छौँ। उच्च स्तरलाई पनि हामीले बजेट विनियोजन गरेका छौँ भनेदेखि इन्टरलक ब्लक समेतलाई हामीले यसपालि बजेट व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी हामीले पुल कलभर्टहरूलाई पनि हामीले चाहिँ परिष्कृत ढङ्गले अगाडि बढाएर लिएर गइरहेका छौँ भने सँगसँगै हामीले यसपालि खास गरिकन स्थानीय निकायको सबैभन्दा तल्लो निकाय वडाबाटै पनि हामीले समाधि स्थल निर्माण गर्नको लागि गौरादहको माथिल्लो कृष्णघाटलाई हामीले समाधि स्थल निर्माण गर्न छौँ र त्यहाँबाट हामीले चाहिँ यसपालिबाट हामी काम थाल्दैछौँ भने हामीले विकासलाई अलिकति फल्को मार्ने उद्देश्यले वाललाई अलिकति सुरक्षाको दृष्टिकोणले अगाडि बढाउनको लागि हामीले सडक बत्तीलाई पनि उल्लेख्य मात्रामा हामीले बजेट व्यवस्थापन गरेका छौँ। 6 लाख रुपियाँ हामीले सडक बत्तीको लागि हामीले व्यवस्थापन गरेका छौँ भने हामीले सुरक्षाको दृष्टिकोणलाई राखेर हामीले हुन्छ। र त्यसै गरी हामीले इन्टरलक ब्लकदेखि यसपालि हामीले सिसी क्यामेरासम्म जडान गर्ने योजनाहरू हामीले राखेका छौँ। यसरी हामीले सधैँभरि एउटै मात्रै बाटो निर्माणका सडक ग्राभल मात्रै गर्ने भन्दा पनि त्यसलाई अब फल्को मारेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका हामीले नयाँ ढङ्गले बजेटको व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी सामाजिक क्षेत्रतर्फ पनि हामीले विगत वर्षहरूदेखि नै हामीले काम गर्दै आएका छौँ। सामाजिक क्षेत्रतर्फ हामीले विगतमा मानिसहरूको स्वास्थ्य बिमा गऱ्यौँ र स्वास्थ्य बिमा त मान्छेको हामीले गऱ्यौँ, तर त्यो विपन्न परिवार हस्पिटलसम्म पनि पुग्न नसक्ने एउटा स्थिति हामीले पायौँ। त्यसो भएको हुँदा हामीले यो साल सामाजिक क्षेत्रभित्र झापा, मोरङ र सुनसरीका अस्पतालहरूसम्म पुग्नको लागि वार्डवासीहरू जो अति विपन्न हुनुहुन्छ, एम्बुलेन्स भएर पुग्न सक्नुहुन्न, जो कुनै भवितव्य भएर उहाँहरूको चाहिँ मृत्यु हुन्छ, उहाँहरू सबबान चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्न, ती अति विपन्न परिवारहरूलाई हामीले एम्बुलेन्सको व्यवस्थापन गरिदिने, वडा कार्यालयले भाडा तिर्दिने र सबबानको व्यवस्थापन पनि वडा कार्यालयले गरिदिने भनेर हामीले त्यस्ता रचनात्मक केही कामहरू गरेका छौँ। त्यति मात्रै नभएर हामीले विपन्न परिवारहरूलाई हामीले भाडाहरू जडान गर्ने, हामीले हाम्रो वार्डका दुईजना अति विपन्न परिवारहरूलाई हामीले 11 र 12 क्लासहरू हामीले निःशुल्क रूपमा पढाइदिने, जो प्राविधिक शिक्षामा पढ्नुहुन्छ, कम्प्युटर साइन्स, विज्ञानका अन्य प्राविधिक विषय पढ्नेहरूको लागि हामीले दुईजनालाई निःशुल्क पढाउने कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरी हामीले आर्थिक विकासतर्फ अब हामी हाम्रो वार्ड कृषि क्षेत्र बढी भएको र कृषि क्षेत्रमा चाहिँ बढी जनताहरू निर्भर हुनुभएको हुँदा हामीले कृषि क्षेत्रका आर्थिक विकासलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यसमा हामीले विगत वर्षहरू गर्दै आएको कार्यक्रम हुँदा योपल्ट हामीले अलिक पृथक ढङ्गले हामीले गरेका छौँ। उत्पादनको आधारमा अनुदानहरू दिने, तालिमहरू दिने, गोष्ठीहरू दिने गरेर भौतिक विकास पूर्वाधार सँगसँगै सामाजिक क्षेत्र र आर्थिक विकासलाई हामीले सँगसँगै एउटा प्यारलल रूपमा लिएर जाने गरेको यसपालि हामीले बजेट व्यवस्थापन हामीले गरेर बजेट विनियोजन गरेका छौँ।
योजना छनौट तथा प्राथमिकताको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडावासीको सुझाव सङ्कलन यसपालि कोरोना सङ्क्रमणको समयमा वडाले कसरी गर्यो, योजना निर्माण गर्दा वडावासीका भावनालाई कसरी समेटियो त? अब हामीले राखेको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
तर हामीले त्यसलाई विगतमा हामीले जसरी गरेका छौँ, योपल्ट पनि हामीले सामाजिक सुरक्षा अवलम्बन गरेर 9वटा टोल विकास समितिहरूसँग हामीले योजनाहरू माग गरेका छौँ। 9वटा टोल विकास समितिहरूले हामीलाई लिखित रूपमा योजनाहरू दिनुभएको छ। हामीले राजनीतिक दलहरूसँग हामीले योजनाहरू मागेका छौँ। समाजका प्रतिष्ठित व्यक्तिहरूसँग, समाजको सबै समुदायले पनि लिखित रूपमा हामीलाई कुनै आफ्नो योजनाहरू राख्न पाउनुहुन्छ भनेर हामीले सूचना जारी गरेका छौँ। विभिन्न सङ्घ संस्था, मठ मन्दिरहरूले पनि हामीले सूचना प्रवाह गरेका छौँ। ज्येष्ठ नागरिकलाई, महिला समुदायहरूलाई पनि गरेका छौँ। र उहाँहरू सबैबाट चाहिँ आएका योजनाहरूलाई हामीले एकीकृत गरेर एउटै डालोमा हालेर प्राथमिकताको आधारमा वर्गीकरण गरेर हामीले योजनाहरू छानेका छौँ। त्यसलाई हिजो सङ्ख्यात्मक ढङ्गले जति ठुलो भेला गर्न सकिन्थ्यो त्यति ठुलो भेला अलिक कम भयो, तर हामीले सबै प्रक्रियाहरू पुरा गरेर ल्याएका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडाका सबै भूभागको समान हिसाबले विकास भएको अवस्था रहँदैन। गौरादह नगरपालिका वडा नम्बर 1 मा पछाडि परेका क्षेत्रहरू जसलाई विकासको दृष्टिले अगाडि ल्याउन जरुरी छ, ती क्षेत्रहरूलाई कसरी प्राथमिकतामा वडाले राखेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
होइन, हाम्रो यसपालिको मात्रै नभएर विगत वर्षदेखि बजेटको प्रमुख चाहिँ केन्द्रबिन्दु नै ती ठाउँहरूलाई नै हामीले केन्द्रबिन्दु बनाएका छौँ। जस्तो तपाईँले अहिले भन्नुभएको जो निमुखा जनताहरू बस्नुभएको छ, जहाँ ग्राभल बाटो पुगेको छैन, जहाँ बिजुली बत्ती पुगेको छैन, जहाँ चाहिँ तपाईँको बिजुली बत्तीहरू बलेका छैनन्, जहाँ चाहिँ अब बाटो पुगेको छैन, जहाँ चाहिँ पुल पुलसा कलभर्टहरू बनेका छैनन्, ती ठाउँहरूबाटै हामीले विगत वर्षदेखि नै हामीले विकास निर्माण थालेको हुँदा यो साल पनि हामीले त्यस्ता रिमोट क्षेत्रहरू जो दुर्गम क्षेत्रहरू छन्, दुर्गम क्षेत्रलाई हामीले अहिले उच्च प्राथमिकतामा साथ राखेका छौँ। र अहिले हामीले विनियोजन गरेको बजेट हामीले कार्यान्वयन गरिसक्दाखेरि गौरादह वार्ड नम्बर 1 का सबै ठाउँहरूमा हामी ग्राभल बाटो भइसक्छन्, 12 महिना एम्बुलेन्स पुग्न सक्छन्, 12 महिना चाहिँ सब वाहनहरू पुग्न सक्छन्, वाहन यन्त्रहरू पुग्न सक्ने हामी बनाउँछौँ। त्यसो हुँदा हामीले ग्रामीण क्षेत्रको कुराहरूलाई हामीले त्यसरी चाहिँ बजेटमा हामीले कुनै पनि खालको उ गरेका छैनौँ र त्यसलाई प्रमुख आधार बनाएका छौँ। सँगसँगै बजारी क्षेत्रलाई पनि हामीले विकास निर्माणको आधार क्षेत्रहरूलाई निर्धारण गरेर हामीले ती क्षेत्रलाई पनि बजेट व्यवस्थापन गरेका छौँ।
आदरणीय श्रोतावृन्द, वडाका सबै वडावासीको समान खालको जीवनस्तर हुँदैन। आर्थिक अवस्था कमजोर भएका वर्गलाई माथि उठाउनका निमित्त पनि कार्यक्रमहरू ल्याउन जरुरी छ। वडा नम्बर 1 ले वडावासीको आर्थिक स्तर सुधार गर्ने खालका के कस्ता कार्यक्रम यसपालि समेटेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामीले हाम्रो वार्डमा 9वटा टोल विकास समितिहरू छन्। हामीले एउटा टोल विकास समितिलाई एउटा तरकारी बारीको पकेट एरियाको रूपमा क्षेत्र छुट्याउने र त्यसलाई हामीले बिउ वितरणहरू दिने, तालिमहरू दिने, गोष्ठीहरू गर्ने कार्यक्रम हामीले समावेश गरेका छौँ। त्यसै गरी हामीले तल्लो स्तरको जनसमुदायलाई नै ध्यानमा राखेर हामीले तपाईँको बङ्गुर पाल्ने, कुखुरा पाल्ने अनि बाख्रा पाल्नेहरूलाई हामीले प्राथमिकताको आधारमा उहाँहरूले उत्पादन गरेको आधारमा, पालेको सङ्ख्याको आधारमा हामीले अनुदान दिने, तालिम दिने, गोष्ठी दिने गरेका छौँ। हामीले त्यसलाई जस्तो जसले 3 माउ गाई बस्तु पालेको छ, 10वटा भन्दा बढी चाहिँ बाख्रा पालन गरेको छ, तिनीहरूलाई हामीले चाहिँ यसपालि उपकरणका सामग्रीहरू दिने, बिउका चिजहरू दिने, गोठ सुधारका कार्यक्रमहरू गर्ने भनेर त्यो वर्गलाई लक्षित गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले त्यो वर्गलाई उत्थान गर्नका लागि हामीले रोजगार कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ। जसमा हामीले त्यो विपन्न वर्गका मानिसहरूको पैसा तिरेर चाहिँ ड्राइभिङ तालिम सिक्न सक्नुहुन्छ, उहाँहरू ड्राइभिङ तालिम सिकाउने, त्यो विभिन्न खालका चाहिँ घरेलु उद्योगहरू सञ्चालन गर्नलाई सिप सिक्नुहुन्छ, उहाँहरूलाई महिलाहरू मार्फत पनि गर्ने। त्यसैले हामीले विशेष गरी दलितहरूलाई पैसा छुट्याएका छौँ, अन्य आदिवासी जनजातिहरूलाई हामीले पैसा छुट्याएका छौँ। त्यस मानेमा हामीले सबै तल्लो वर्गलाई नै केन्द्रित गरेर हामीले बजेटको व्यवस्थापन हामीले गरेका छौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने हामीले नगर स्तरीय योजना तथा प्राथमिकता र ती योजना निर्माण गर्दाखेरि वडा अध्यक्षज्यूको भूमिका लगायतको विषयमा प्रश्न पारिदिन आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
तुलनात्मक ढङ्गले विगत वर्षहरूभन्दा वार्ड नम्बर 1मा यसपालि नगर स्तरीय योजनाहरू कम परेका छन्। अब त्यसमा नगरका योजनाहरूमा मेरो मात्रै प्रमुख हात रहने थिएन, त्यहाँ अब नगर प्रमुख, उपप्रमुख, अन्य वार्ड अध्यक्षजीहरूको पनि भूमिका रहने गर्थ्यो। तथापि पनि हाम्रो वार्डमा नगर स्तरीय योजनाहरूमा कालो पत्रे बाटाहरू पनि परेका छन्, कलभर्ट पनि परेको छ, सङ्घ संस्था मठ मन्दिरहरूलाई पनि पैसाहरू विनियोजन भएको छ। र यसपालि बजेटहरू केही अन्य सामाजिक क्षेत्रतर्फ पनि लाग्नुपर्ने, कोभिडतर्फ पनि लाग्नुपर्ने भएकोले भौतिक पूर्वाधारतर्फ नगरपालिकामा बजेट पनि केही कम रहेको कारणले गर्दाखेरि केही तुलनात्मक ढङ्गले विगत वर्षहरूभन्दा कम भएको छ। र सँगसँगै म एउटा अध्यक्ष भए तापनि कार्यपालिकाको सदस्य भएको हैसियतले मेरो भूमिका भनेको गौरादहको विकासमा मात्रै ध्यान जाने त्यति सान्दर्भिक हुन्न। त्यसो हुँदा गौरादह नगरपालिकाका जो अविकसित ठाउँहरू छन्, जहाँ अहिले पनि बाटो पुगेको छैन, सडक पुगेको छैन, बिजुली बत्तीहरू पुगेको छैन, कलभर्टहरू बनेको छैन, ती क्षेत्रलाई पनि हेर्नुपर्ने मेरो दायित्व भएको हुँदा यसपालि त्यस्ता अलिकति कमजोर ठाउँहरूलाई पनि बजेटको व्यवस्थापन गरौँ, नगरवासी भएको महसुसको अनुभूति गर्न पाऊँ भन्ने उद्देश्यले ओभरअल रूपमा सबैतिरलाई हेरेर जाँदाखेरि केही कम परेको छ। तथापि पनि कालोपत्री, कलभर्टहरू, सङ्घ संस्थाहरू, मठ मन्दिरहरूलाई मैले पैसा केही छुटिएको छ।
नगर स्तरीय योजना तथा बजेटको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य देवीमाया श्रेष्ठले गराउनु भएको वडा स्तरीय योजना तथा बजेटको जानकारी लिएर उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सिर्जनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्ष नगेन्द्र भण्डारीसँग वडाले यो आर्थिक वर्षमा के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ, पछाडि परेका क्षेत्रलाई समेट्ने खालका कार्यक्रम कसरी ल्याएको छ, वडावासीको भावनालाई कसरी कार्यक्रममा समेटेको छ, त्यसै गरी विपन्न वडावासीको जीवनस्तर सुधार गर्ने खालका कार्यक्रमहरू के कस्ता समावेश गरिएका छन्, साथसाथै के कस्ता नगर स्तरीय योजनाहरू यसपालि समेटिएको छ भन्ने विषयमा जिज्ञासाको समाधान प्रस्तुत गर्यौँ। कार्यक्रममा अब भने वडा स्तरीय योजना तथा बजेटको विषयमा जानकारी गराउने बेला भएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा वडा स्तरका के कस्ता योजनाहरू भौतिक पूर्वाधारको क्षेत्रमा समेटिएको छ, अब हामीले वडा सदस्य देवीमाया श्रेष्ठलाई यो जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य देवीमाया श्रेष्ठ।
नमस्कार, म देवीमाया श्रेष्ठ, गौरादह नगरपालिका वार्ड नम्बर 1 वडा सदस्य, साथै म कार्यपालिका सदस्य। अहिले हामीले यो जुन अहिले छुटिएको 1 करोड 16 लाख रुपियाँ बजेट चाहिँ हामीले 5वटा क्याटेगोरीमा चाहिँ छुट्याएका छौँ, जसमा चाहिँ हामीले भौतिक पूर्वाधार अनि आर्थिक विकास, त्यसै गरी सामाजिक विकास, त्यसै गरी वातावरण तथा विवाद व्यवस्थापनमा गरी, त्यस्तै गरेर सुशासन तथा संस्थागत विकास गरेर हामीले 5वटा क्याटेगोरीमा छुट्याएका। भौतिक पूर्वाधारतर्फ चाहिँ हामीले अहिले एकमुष्ट रूपमा चाहिँ 87 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ, जसमा होम पाइप, बाटो ग्राभेल त्यस्तै त्यस्तै शीर्षक गरेर जम्मा हामीले बजेट विनियोजन गरेका छौँ। जसमध्ये हामीले होम पाइप खरिद भनेर हामीले 3 लाख रुपियाँ बजेट छुट्याएका छौँ। त्यसै गरी हामीले चाराली उत्तर सडक ग्राभेल भनेर हामीले 5 लाख रुपियाँ हामीले रकम विनियोजन गरेका छौँ। त्यसै गरी गुरुङचोक पूर्व सडक ग्राभेल भनेर हामीले 3 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यसै गरी प्रकाश कार्कीको घर पूर्व पोखरीसम्म ड्रेन निर्माण प्रधानमन्त्री रोजगार साझेदारी कार्यक्रममा भनेर हामीले 5 लाख रुपियाँ पैसा विनियोजन गरिसकेका छौँ। त्यसै गरी हामीले कृष्णे खोला समाधि स्थल प्रधानमन्त्री स्वरोजगार साझेदारीमा 7,50,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यस्तै गरी गौरादह बजार उत्तर पेट्रोल पम्पसम्म बजार पूर्व कलबट उत्तर राधाकृष्ण मन्दिर डिपु उत्तर सीतापुरी मिल र स्कुल चोक सडक बत्ती निर्माण भनेर हामीले 60,000 पैसा वितरण गरेका छौँ। र त्यसै गरी राधाकृष्ण सामुदायिक हल भवनमा जस्ता र ट्रस्ट गरेर हामीले 1,50,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यसै गरी शीतलचोक उत्तर सडक ग्राभेल भनेर हामीले 3,50,000 रुपियाँ पैसा हामीले रकम विनियोजन गरेका छौँ। त्यसै गरी कृष्णघाट उत्तर सडक ग्राभेल भनेर हामीले 1,75,000 रुपियाँ पैसा चाहिँ हामीले यसलाई विनियोजन गरेका छौँ। त्यसै गरी कृष्णघाट सडक उत्तर ग्राभेल भनेर हामीले 1,75,000 रुपियाँ हामीले विनियोजन गरेका छौँ। त्यसै गरी सोभित कार्कीको घर पश्चिम सडक ग्राभेल भनेर हामीले 3 लाख रुपियाँ पैसा हामीले रकम विनियोजन गरेका छौँ। त्यसै गरी अधुरो दोभान कजवे निर्माण जुन चाहिँ हामीले साझेदारीमा गरेका थियौँ, त्यो चाहिँ हामीले 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी माउन्ट रोड आचार्यको घर पूर्व सडक इन्टरलक ब्लक 20% लागत जनसहभागिता साझेदारी प्रधानमन्त्री रोजगार साझेदारीमा हामीले 3 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरी मोक्षेश्वर शिवालय मन्दिर भौतिक सुधारमा हामीले 50,000 पैसा चाहिँ विनियोजन गरेका छौँ। हामीले त्यस्तै गरेर शिव मन्दिर सीतापुरी पूर्वको चाहिँ भौतिक सुधारमा चाहिँ हामीले 1,50,000 पैसा चाहिँ विनियोजन गरेका छौँ। त्यसै गरेर कद्दु डाँडा पश्चिम सडक ग्राभेलमा हामीले 1 लाख रुपियाँ पैसा हामीले रकम विनियोजन गरेका छौँ। त्यसै गरी राधाकृष्ण मन्दिर पूर्व सडक ग्राभेल तथा रिटेनिङ बाल प्रधानमन्त्री रोजगार साझेदारीमा त्यसमा पनि हामीले रु 3 लाख रुपियाँ पैसा विनियोजन गरिसकेका छौँ। त्यसै गरी चन्द्र घिमिरेको घर उत्तर सडक ग्राभेलमा पनि हामीले रु 1 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यस्तै गरी लालपैने धाद्रो नियन्त्रण प्रधानमन्त्री रोजगार साझेदारीमा हामीले त्यसलाई पनि रु 3 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ।
त्यस्तै गरी सडक बत्ती मर्मत कार्यक्रममा चाहिँ हामीले रु 1 लाख रुपियाँ पैसा चाहिँ विनियोजन गरेका छौँ। त्यस्तै गरी हेल्थ पोस्टमा माटो पुर्याएर अन्य मर्मतका लागि भनेर हामीले 80,000 रुपियाँ पैसा विनियोजन गरिसकेका छौँ। त्यस्तै गरी सीतापुरी खानेपानीको लागि कम्प्युटर प्रिन्टर भनेर हामीले त्यसलाई 1 लाख रुपियाँ पैसा विनियोजन गरिदिइसकेका छौँ। र त्यसै गरी विद्यालयको हाम्रो जुन लाल जनकरण प्राविमालाई शैक्षिक गुणस्तर सुधार भनेर 1 लाख रुपियाँ पैसा हामीले विनियोजन गरिसकेका छौँ। त्यस्तै गरी देवीस्थान मन्दिर भौतिक सुधार भनेर हामीले 1 लाख रुपियाँ पैसा उहाँलाई त्यस मन्दिरलाई पनि हामीले विनियोजन गरेका छौँ। त्यस्तै गरी अर्को हामीले डिठा चोक र वडा कार्यालय सीसीटीभी क्यामेरा जडान भनेर हामीले 1,10,000 पैसा हामीले त्यसलाई पनि विनियोजन गरेका छौँ। त्यस्तै गरी हेल्थ पोस्ट उत्तरबाट पूर्व हुँदै पेट्रोल पम्प पश्चिम ज्योति खरेलको घर ईसा फैलको घर जाने बाटो ग्राभेल भनेर हामीले त्यसलाई 4 लाख रुपियाँ पैसा छुट्याएका छौँ। सडक तथा अन्य मर्मत सम्भार प्रधानमन्त्री रोजगार साझेदारी भनेर 5,80,000 रुपियाँ हामीले विनियोजन गरेका छौँ र जम्मा हामीले 87 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरिसकेका छौँ। र यो भौतिक पूर्वाधारमा चाहिँ हामीले जम्मा 87 लाख रकम चाहिँ विनियोजन गरेको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
वडा स्तरीय योजनामा भौतिक पूर्वाधारका के कस्ता योजनाहरू समेटिएको छ भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने आर्थिक विकासतर्फ वडाले कुन कुन शीर्षकमा कति बजेट विनियोजन गरेको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सदस्य देवीमाया श्रेष्ठ।
यसै सन्दर्भमा आर्थिक विकासतर्फ चाहिँ हामीले पशु बिमामा हामीले 3 लाख रुपियाँ पैसा छुट्याएका छौँ। त्यसै गरी बाख्रा, बङ्गुर, गाई, भैँसी र कृत्रिम गर्भधारण गरेर हामीले त्यसलाई चाहिँ 1 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यसै गरी एक टोल एक टोल विकास एक सब्जी पकेट कार्यक्रम भनेर हामीले 95,000 रुपियाँ पैसा छुट्याएका छौँ। त्यसै गरी स्प्रे ट्याङ्की, टर्नेल र टर्नेल वितरण 20% किसानको साझेदारीमा गरेर हामीले त्यसलाई चाहिँ 1,50,000 बराबर हामीले रकम छुट्याएका छौँ। जैविक विषादी तालिम अर्ग्यानिकतर्फ जाओस् भनेर हामीले जैविक विषादी तालिम पनि राखेका छौँ, जसलाई हामीले 80,000 बराबरको रकम त्यसलाई पनि छुट्याएका छौँ। र अर्को एउटा हाते धान काट्ने मेसिन वितरण 50% अनुदानमा हामीले छुट्याएका छौँ, जसमा चाहिँ हामीले 60,000 बराबरको रकम पनि यो आर्थिक विकासतर्फ छुट्याएका छौँ। त्यसै गरेर बिउ बङ्गुर पाठा तथा उपकरण वितरण भनेर हामीले 1 लाख रुपियाँ पैसा छुट्याएका छौँ। उपकरण र त्यस्तै गरेर माउ गाई, भैँसी वा 10 माउ बाख्रा बराबर जुन किसानले चलाउनु भएको छ उहाँलाई पनि किसानलाई प्रोत्साहन भनेर चाहिँ उपकरण र बिउ वितरण गर्ने प्रोत्साहन बराबर 1 लाख रुपियाँ पैसा उहाँहरूलाई पनि छुट्याइएको छ। त्यसै गरी 10 धुरभन्दा बढी प्याज, लसुन वा 1 कट्ठाभन्दा बढी तरकारी खेती गर्ने किसानलाई पनि प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। त्यसै गरी स्थानीय घरेलु उद्योगबाट उत्पादित हस्तकला, पशु तथा पंक्षी तथा ऐतिहासिक सामग्री प्रदर्शनी भनेर हामीले 75,000 रुपियाँ पैसा पनि विनियोजन गरेका छौँ। जम्मा यो तर्फ चाहिँ हामीले 11,60,000 रुपियाँ पैसा चाहिँ विनियोजन गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा आर्थिक विकासको कुरापछि अब सामाजिक विकासको कुरा गरौँ। सामाजिक विकासतर्फ वडाले के कति बजेट कुन शीर्षकमा विनियोजन गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सदस्य देवीमाया श्रेष्ठ।
यो सामाजिक विकासतर्फ चाहिँ हामीले जम्मा 11,60,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ, जसमध्ये हामीले विपन्न परिवार स्वास्थ्य बिमा भनेर साझेदारीमा चाहिँ 80-20 जहाँ हामीले पोहोर पनि गरेका थियौँ त्यसैलाई रेगुलर गरेका छौँ। त्यसमा चाहिँ हामीले 1,40,000 बराबरको रकम हामीले विनियोजन गरेका छौँ। त्यसै गरी जेसी साझेदारीमा क्षमता अभिवृद्धि तालिम कार्यक्रम भनेर हामीले 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी दलित उत्थान कार्यक्रम भनेर हामीले 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै वडा महिला सञ्जाल सिप विकास स्वरोजगार तालिम भनेर हामीले 1,37,500 रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिक तथा दिवा सेवा भनेर हामीले 70,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरी हामीले विपन्न परिवार खानेपानी मिटर जडान साझेदारीमा, जो चाहिँ साझेदारीमा गरेर हामीले चाहिँ त्यसलाई 1,12,500 रुपियाँ बराबर चाहिँ हामीले रकम विनियोजन गरेका छौँ। त्यस्तै गरी नेपाल स्काउटको साझेदारीमा बालबालिकाका लागि कार्यक्रम भनेर हामीले जुन चाहिँ 80,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यस्तै गरी ड्राइभिङ तालिम भनेर चाहिँ हामीले युवा स्वरोजगारमा चाहिँ 2 लाख रुपियाँ पैसा हामीले विनियोजन गरेका छौँ। त्यसै गरी इलाका प्रहरी चौकीको लागि ल्यापटप भनेर हामीले 55,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यस्तै गरी मोती मावि मन्टेश्वरी कक्षा व्यवस्थापन भनेर हामीले 55 व्यवस्थापन भनेर हामीले 1 लाख रुपियाँ पैसा व्यवस्थापन गरेका छौँ। र अति विपन्न परिवारका 2 जना विद्यार्थीलाई निःशुल्क कक्षा 11 र 12 अध्ययन गराउनु भनेर हामीले त्यसमा चाहिँ 40,000 रुपियाँ पैसा हामीले छुट्याएका छौँ। त्यसै गरी दुर्गा पूजामा चाहिँ हामीले जहिले पनि 25,000 विनियोजन गर्ने गरेका थियौँ। त्यसैले हामीले निरन्तरता दिएर हामीले त्यसलाई पनि 25,000 रकम हामीले विनियोजन गरेका छौँ। र यो सामाजिक पाटोमा चाहिँ हामीले 11,60,000 रुपियाँ पैसा विनियोजन गरेको कुरा यहाँहरू समक्ष जान।
गौरादह नगरपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2078-79 को बजेटमा वातावरण तथा विपद व्यवस्थापन, त्यसैगरी सुशासन तथा संस्थागत विकास शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। यसतर्फ के कति बजेट कुन कुन कार्यक्रमका लागि विनियोजन गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य देवीमाया श्रेष्ठ।
हामीले चाहिँ वातावरण तथा विपद व्यवस्थापनमा आगलागी, हावाहुरी, बाढी पीडित तथा एम्बुलेन्स शववाहन, विपन्न परिवार उपचार सहयोग भनेर हामीले 1,68,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरेर सरसफाइ प्रधानमन्त्री रोजगार साझेदारी भनेर हामीले 30,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरी नदी नियन्त्रण प्रधानमन्त्री रोजगार साझेदारी भनेर हामीले चाहिँ त्यसलाई चाहिँ 1,50,000 पैसा विनियोजन गरेका छौँ। र जम्मा हामीले यो वातावरण तथा विपद व्यवस्थापनमा चाहिँ 3,48,000 रुपियाँ पैसा विनियोजन गरेको कुरा यहाँहरू समक्ष पनि जानकारी गराउन चाहन्छु। यो सुशासन तथा संस्थागत विकासतर्फ चाहिँ हामीले जम्मा 4वटा उसमा छुट्याएका छौँ, जसमध्ये टोल विकास अन्तर्गत अन्तर्क्रिया छलफल संवाद भनेर हामीले 45,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरी सूचना तथा इन्टरनेट टेलिफोन भनेर हामीले 1,02,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। वडा बुलेटिन भनेर हामीले 55,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यसै गरी एफएम प्लस वडा गतिविधि कार्यक्रममा 30,000 रकम हामीले विनियोजन गरेर जम्मा 2,32,000 रुपियाँ पैसा चाहिँ हामीले विनियोजन गरेका छौँ यस सुशासन तथा संस्थागत विकासतर्फ। र जम्मा गरेर हामीले चाहिँ 1,16,00,000 रुपियाँ पैसा विनियोजन भएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, वडा सदस्य देवीमाया श्रेष्ठले गराउनुभएका वडा स्तरका योजना तथा बजेटको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट हामीलाई सुन्नुहुने हेर्नुहुने श्रोता तथा दर्शक महानुभावले सामाजिक सञ्जालमै पनि हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यो जानकारीसँगै अब भने बिदा माग्नुपर्ने भएको छ। रेडियो सुनेर सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै हाम्रा आगामी कार्यक्रमहरू पनि सुनेर हेरेर प्रतिक्रिया जनाउनु हुन अनुरोधसहित म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।